नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै झापामा कारले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएपछि ठुलो लफडा भयो। गृहमन्त्री सुदन गुरुङले सुरु गरे होटलमा छड्के हान्ने तयारी। विधिको शासनमा रहेर काम गर्न पहिला कानुन जगबलियो हुनुपर्दछ, मन्त्री गौतम। डडेलधुरामा बोलेरो जीप दुर्घटना अपडेट, 2 मृतक र 3 घाइतेको खुल्यो पहिचान। महाकाली नदीमा फँसेका युवाको उद्धार। देशका 25 जिल्लामा आकस्मिक बाढीको जोखिम। वीरगञ्ज भन्सारद्वारा गत आवामा 2.5 खरब राजस्व सङ्कलन। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर र फरार अभियुक्त 18 वर्षपछि पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरको महाकाली नदीको टापुमा फँसेका एकजना युवाको आज बिहान सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 35 शैलेश्वर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम प्रकाश सिग्देलले दोधारा चाँदनी झोलुङ्गे पुलभन्दा करिब 2 किलोमिटर दक्षिण महाकाली नदीको बीच भागमा फँसेका काभ्रे पलाञ्चोक चौरी देउराली गाउँपालिका 6 का 52 वर्षीय उमेश चौलागाईलाई सकुशल उद्धार गरिएको जानकारी दिएका छन्। उनले दोधारा चाँदनीको देवीस्थानमा रहेको सशस्त्र प्रहरी बलको विपद तालिम प्राप्त टोली र इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले चौलागाईलाई सकुशल उद्धार गरेको जानकारी दिए। वर्षात सुरु भएसँगै महाकाली नदीमा पानीको बहाव बढेकाले आवश्यक सतर्कता अपनाउन उहाँले सर्वसाधारणलाई आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, दाइजोको विषयलाई लिएर करिब 18 वर्ष अघि महिलालाई धारिलो हतियार प्रहार गरेको हत्या गरी फरार रहेका एकजना सिरा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिरा बरियापट्टि गाउँपालिका 5 निवासी 25 वर्षीय चन्द्रिका देवी राईलाई हतियार प्रहार गरेर हत्या गरी फरार रहेका स्थानीय 60 वर्षीय रामनाथ राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराका प्रवक्ता प्रहरी नायक उपरीक्षक रमेश बहादुर पालले जानकारी दिनुभयो। दाइजोको विषयलाई लिएर गत 2065 साल भदौ 3 गते बिहान 9 बजेको समयमा चन्द्रिकाका श्रीमान बौद्ध राईसहित 3 जनाले चन्द्रिकामाथि धारिलो हतियार प्रहार गरेका थिए। धारिलो हतियार प्रहारबाट गम्भीर घाइते चन्द्रिकाको भारतको बिहार राज्यको पटनामा उपचार गराउँदा उपचार हुन नसकी पुनः धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ लैजाने क्रममा मृत्यु भएको थियो। घटना पश्चात फरार मध्ये रामनाथ राईलाई खोजी गर्ने क्रममा गाउँबाटै पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरी नायक उपरीक्षक पालले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, डडेलधुराको आमरगढी नगरपालिका 7 खसरे खानमा शनिबार बिहान भएको बोलेरो जीप दुर्घटनामा परी मृत्यु हुने दुवैको पहिचान खुलेको छ। उक्त जीप दुर्घटनामा परी दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 52 गुलम डडेलधुराका अनुसार धनगढीबाट दार्चुलातर्फ जाँदै गरेको सुप प्र 01001 ज 1850 नम्बरको बोलेरो जीप शनिबार बिहान करिब 3:30 बजे अनियन्त्रित भई सडकबाट करिब 300-400 मिटर तल खसेको थियो।
दुर्घटनामा दार्चुलाको अपी हिमाल गाउँपालिका 1 का 45 वर्षीय सुगन लोथ्याल र 18 वर्षीय हुनु लोथ्यालको घटनास्थलमै मृत्यु भएको सशस्त्र प्रहरीले जनाएको छ। दुर्घटनामा जीप चालक बैतडीको ढिलासैनी गाउँपालिका 2 का 20 वर्षीय अमृत घरेडी घाइते भएका छन्। साथै दार्चुलाको मार्मा गाउँपालिका 3 का 50 वर्षीय अमर सिंह ठगुना र अपी हिमाल गाउँपालिका 1 की 35 वर्षीय सरस्वती लोथ्यान घाइते भएका छन्। घाइते मध्ये चालक घडेरीलाई सामान्य चोट लागेको छ भने ठगुना र सरस्वती लोथ्यानको टाउको, छाती तथा शरीरका अन्य भागमा मध्यम चोट लागेको जनाइएको छ। उनीहरू तिनैजनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दुर्घटनाको कारणबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले विधिको शासनमा रहेर काम गर्न पहिला कानुनी जग बलियो हुनुपर्ने बताएकी छन्। सामाजिक अवस्था, मुलुकको शासन प्रणाली बदलिएपछि परिवर्तन अनुसार कानुनहरू अझै समय सापेक्ष बन्न बाँकी रहेकाले यस वर्ष कानुनी निर्माणको वर्ष बनाउने अभियान चल्ने बताएकी छन्। भिडियो मार्फत उनले कानुन सुधार तथा कानुन निर्माण वर्ष यो देशको कानुनी प्रणालीलाई समयानुकूल बनाउने एउटा राष्ट्रिय अभियान भएको बताएकी हुन्। नेपालमा प्रचलित धेरै कानुनहरू दशौंको पुराना छन्। समय बदलियो, सामाजिक अवस्था र आवश्यकता बदलिए, मुलुकको शासन प्रणाली नै पनि बदलियो, तर यी परिवर्तनअनुसार हाम्रा धेरै कानुनहरू अझै समय सापेक्ष बन्न बाँकी छन्, उनले भनिन्। आर्थिक वर्ष 83-84 लाई मन्त्रालयले कानुन सुधार तथा कानुन निर्माण वर्षको रूपमा घोषणा गरेका छौँ। उनले यस वर्ष प्रचलित ऐनहरूको पुनरावलोकन गर्दै आवश्यक कानुनहरूमा संशोधन, खारेजी, सहिताकरण वा एकीकरण गर्ने हाम्रो लक्ष्य रहेको जानकारी गराइन्। नयाँ कानुन आवश्यक भएमा क्षेत्रको पनि पहिचान गर्ने र यसका लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गरेर समग्र प्रक्रियालाई व्यवस्थित रूपमा अघि बढाउने तयारी गरिरहेको जानकारी दिइन्। उनले भनिन्, कानुन निर्माण प्रक्रियालाई अझ पारदर्शक र व्यवस्थित बनाउन सरकारी विधेयक अनुगमन प्रणाली सञ्चालनमा ल्याइनेछ, जसबाट तपाईँहरूले विधेयकहरू कुन अवस्थामा छन् नियमित रूपमा अनुगमन गर्न सक्नुहुनेछ। कानुन निर्माण प्रक्रिया थप प्रभावकारी र समयमै सम्पन्न गर्नका लागि सङ्घीय संसदसँग आवश्यक समन्वय रहिरहने उनको भनाइ छ। सङ्घ, प्रदेश र स्थानीय तहमा बन्ने कानुनहरू संविधान र सङ्घीयताको मर्म अनुसार तयार गर्नै पर्ने हुन्छ, जसका कारण एकरूपता कायम गर्न विधेयकी मस्यौदा सम्बन्धी निर्देशनहरू पनि निर्माण गर्ने तयारी रहेको बताइएको छ। कानुन सुधार वर्षको अभियानमा आम नागरिकको सहभागितालाई हामीले केन्द्रमा राखेको र मन्त्रालयले सञ्चालन गरिरहेको बताइएको हो। त्यस्तै दर्शकबिन, वीरगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्ष 2082-83 मा रु 2 खरब 43 अरब 82 करोड राजस्व सङ्कलन गरेको छ। कार्यालयले गत आर्थिक वर्षमा वार्षिक लक्ष्यको 89.29% राजस्व सङ्कलन गरेको सूचना अधिकारी उदय सिंह विष्टले जानकारी दिएका छन्। कार्यालयका लागि गत आर्थिक वर्षभरिमा 2 खरब 73 अरब 37 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको थियो। भन्सार विभागले गत आर्थिक वर्षभरिमा देशभरका सबै भन्सार कार्यालयबाट रु 5 खरब 88 अरब 25 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। विभागको कुल वार्षिक लक्ष्यमा वीरगञ्ज कार्यालयको योगदान 41.45% रहेको छ। कार्यालयले चालु आवकको साउनमा रु 18 अरब 44 करोड, भदौमा रु 10 अरब 74 करोड, असोजमा रु 19 अरब 9 करोड, कार्तिकमा रु 17 अरब 33 करोड, मङ्सिरमा रु 20 अरब 79 करोड राजस्व सङ्कलन गरेको थियो। साथै पुसमा रु 20 अरब 20 करोड, माघमा रु 18 अरब 92 करोड, फागुनमा रु 19 अरब 34 करोड, चैतमा रु 22 अरब 82 करोड, वैशाखमा रु 21 अरब 74 करोड, जेठमा रु 22 अरब 32 करोड र असारमा रु 22 अरब 4 करोड राजस्व सङ्कलन गरेको छ।
यस्तै दर्शकबिन, झापाको गौरीगञ्जमा कारले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। हुलाकी राजमार्ग अन्तर्गत गौरीगञ्ज र कृष्ण खोला नजिक भएको दुर्घटनामा मोरङको रतुवामाई नगरपालिका 5 गोविन्दपुरका 30 वर्षीय मोहम्मद नुर स्यालाम र सोही ठाउँका 35 वर्षीय एनबी मोजाबुल हकको मृत्यु भएको हो। मोहम्मद नुर मोटरसाइकल चालक हुन्। हक मोटरसाइकल पछाडि बसेका थिए। प्रहरीका अनुसार पूर्वतर्फ जाँदै गरेको प्र 102 002 च 5101 नम्बरको कारले विपरीत दिशाबाट आउँदै गरेको बिआर 38 एच 5587 नम्बरको मोटरसाइकललाई शुक्रबार दिउँसो 1 बजेतिर ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक स्यालामको झापाको दमक स्थित दमक अस्पतालमा उपचारको क्रममा दिउँसो 2:40 बजे मृत्यु भएको थियो। पछाडि सवार हकको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारको क्रममा दिउँसो 3:10 बजे मृत्यु भएको हो। प्रहरीले कार चालक विराटनगर महानगरपालिका 13 का 35 वर्षीय विवेक सिंहलाई नियन्त्रणमा लिएको झापा जिल्ला प्रहरी कार्यालयका डिएसपी रञ्जन आवाले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।